कलाकारहरूलाई थाहा हुँदैन तपाईहरूको सिर्जनाको के अर्थ हुन्छ भनेर। म अहिले भर्खर अघि गाएको भाइको गीत सम्झिन्छु, सालको पात टपरी हुने हो भन्ने। त्यो गीत म अपरेसन गरेर अस्पतालमा बसेको थिएँ, आइसियुमा, अरू कोही जान दिँदैन थियो, तर त्यहाँ मैले गाउन जाने पनि नजाने पनि डाक्टर, नर्स र त्यहाँ काम गर्ने अरू सबैले गीत चाहिँ गाउनै पर्ने र मलाई सुनाउनै पर्ने भनेर मैले उहाँहरूलाई लगाउँथेँ र जाने पनि नजाने पनि डाक्टरहरूले नर्सहरूले गीत गाउनुहुन्थ्यो, किनभने बिमारीलाई त खुसी पार्नु पर्यो, बिमारीसँग झगडा गर्ने कुरा भएन। त्यसकारण अनि त्यसमध्ये कुनै पनि गीत जान्दैन, एउटा गीत चाहिँ जान्दछु भनेर एउटा त्यहाँ काम गर्ने चेलीले सुरु गरेको थिइन्, सालको पात टपरी हुने हो हेबरै हुँदैन सल्लैको भन्ने। र त्यो गीत सुनेर म रमाइराख्थेँ र मलाई वास्तवमा उपचारको क्रममा पनि धेरै आनन्द मिल्थ्यो। यो मात्रै होइन, यस्ता थुप्रै गीतहरू सुनाउँथे। म ती चेलीलाई अहिले पनि सम्झिन्छु। उनीहरू काममा व्यस्त हुन्थे, तर पनि म समय निकालेर तिमीहरूले गीत नसुनाइ हुन्न, किन म त आइसियुमा छु, होसमा छु, 24 घन्टा सुत्नुपर्छ, अलिक कम कम निदाउने मेरो बानी, त्यसमाथि पनि 24 घन्टा सुत्न परेपछि के गर्ने भने गीत गाउन लाउनु पऱ्यो नि। डाक्टर जाँच्न आउँछ, पहिले एउटा गीत सुनाउनुहोस् डाक्टर, अनि त्यसपछि मात्रै जाँच्ने। अनि डाक्टरले पहिले गीत सुनाउनु पऱ्यो अनि मात्रै जाँच्नु पऱ्यो। नर्सले कुनै सर्भिस गर्नु छ, इन्जेक्सन लाउनु छ भने पहिले गीत सुनाऊ अनि इन्जेक्सन। यसरी म तपाईँहरूका गीतहरू त्यहाँ पनि सुन्थेँ। तर एउटा दुःख लाग्छ, तपाईँहरू यत्रो बिघ्नलाई गाउन गलो चाहिँ प्रकृतिले दिने, म एउटालाई चाहिँ किन ठग्या होला? सबैलाई गलो दिया छ, सबैले गाउन जान्ने, मैले मात्रै गाउन नजान्ने। गाउन जानेको भए म अहिले क्या तहल्का बजाइदिन्थेँ, धुम मचाइदिन्थेँ। तर अब के गर्ने, प्रकृतिले मलाई चाहिँ नि मजाले ठगिदिएको छ क्या। अघि भर्खर विमोचन गरेको नारायण ओलीले सङ्गीत भरेको गीत भनेर हामीले यसो अलिअलि सुन्यौँ। त्यो वास्तवमा मैले गीत रचना गरेको थिइनँ। हामीले हिमवत खण्ड कला चन्द्रागिरी समृद्धि अभियान की समृद्धि यात्रा भन्ने यस्तै के समृद्धि, चन्द्रागिरीबाट समृद्धिको शङ्खघोष यस्तै के थियो, त्यसमा म गएको थिएँ। र त्यसमा उहाँहरूले त्यही चित्र तत्काल बनाउनु पर्ने, त्यही तत्काल कविता लेख्न पर्ने अथवा छोटा केही लघु गद्यहरू लेख्नुपर्ने त्यस्तो राख्नुभएको रहेछ। मलाई पनि एउटा कविता लेख्नुहोस् भन्नुभयो अचानक, र मैले त्यहीँ बसेर खुरखुर कविता भनेर केही लेखिदिएँ मैले। त्यो धेरै विचार गरेर केरमेट गरेर लेख्न पनि समय थिएन, यसै मैले सरासर लेखेको थिएँ। र त्यसमा साथीहरूले सङ्गीत भरेर गीत बनाउनु भएछ। यसमा प्रोफेसर हाम्रो गिरिजीहरू त्यहाँ हुनुहुन्थ्यो। मैले कसरी त्यहाँ 7 मिनटमा त्यो मैले लेखेको थिएँ र त्यसपछि त्यसलाई त्यहाँ मैले लेखेर उहाँहरूलाई दिएँ, उहाँहरूले वाचन पनि गर्नुभयो र पछि त्यसलाई गीतको रूपमा पनि उहाँहरूले प्रस्तुत गर्नुभयो। मलाई चाहिँ योभन्दा अलिक राम्रो गीत म अपरेसन गरेर होसमा आएँ, अपरेसनबाट बिउजेँ, बेहोसीबाट होसमा आएँ। त्यसपछि सधैँ डाक्टर नर्सलाई गीत गाऊ भनेर सधैँ गीतै मात्रै गाउने पनि कुरा भएन, एकछिन पो गीत हुन्छ। त्यसपछि के गर्ने, चुप्प लागेर सुत्न पर्दाखेरि मैले एउटा यसो आफै मनमा नै गुनगुनाएँ। बाहिर गुनगुनाउनु त फेरि मान्छेले सुने भनेदेखि आपत पर्ला भनेर मनमा नै गुनगुनाएँ। अनि त्यसमा मैले एउटा रचना गरेको थिएँ कविता। त्यसलाई गीतको रूपमा पछि हाम्रो के योगी अरे शिशिर योगीजीले गाउनुभएको छ त्यो गीत। तर त्यो सुरुमा मौलिक रचना गर्दाखेरि जति सुन्दर रचना गरेको थिएँ मैले, शान्त ढङ्गले हस्पिटलको बेडमा बसेर त्यहाँ शान्त थियो। पछि मैले धेरै हरफहरू बिर्सिएँ र त्यसलाई हेरफेर गर्नु पर्यो। त्यो जस्तो थियो त्यो बिर्सियो। वास्तवमा मैले सम्झिएको लाइन चाहिँ एउटा मात्रै लाइन भने हुन्छ, छानेर नि होइन, होइन जानी जानी, तर जन्मे नेपालमै म त भाग्यमानी भन्ने एउटा गीत छ। त्यो युट्युबमा तपाईँहरूको मोबाइलमा पनि होला त्यो गीत। त्यो चाहिँ मैले अस्पतालमा अपरेसनपछि बेहोसी अवस्थाबाट होस खुलेपछि, होसमा आइसकेपछि मलाई लाग्यो नेपालमा जन्मिनु असाधारण भाग्यको कुरा हो। म नेपाल जस्तो देशमा जन्मेँ, यत्तिकै यस देशलाई मान्छेहरूले रणनीतिक महत्त्वको स्थल भनेका होइनन् होला। यत्तिकै यस देशमा मान्छेहरूले राम्रा आँखा नराम्रा आँखा जस्ता भए पनि लगाएका होला, यसतिर हेरेका होला। वास्तवमै यो देश प्राकृतिक हिसाबले यति सुन्दर छ, यति राम्रो छ। सुन्दर मात्रै होइन, फेरि प्राकृतिक हिसाबले खनिज तत्त्वहरूले यहाँ हिमाल, यहाँ पानी, यहाँ ग्लेसियर, यहाँ झरना, यहाँ ताल तलैया, यहाँ पहाडहरू, पहाडका श्रृङ्खलाहरू र ती पनि अनेक आकार प्रकार स्वरूप यस्तोमा छन्। त्यसै गरेर हाम्रा नदीहरू किनारमा बसेर एकछिन हेऱ्यो मात्रै भने पनि कस्तो आनन्द आउँछ। एउटा सङ्गीत, एउटा गीत, बेग्लै तरङ्ग त्यहाँ पैदा हुन्छ। हाम्रा चरा, हाम्रा वन जङ्गल, हाम्रा माछा, हाम्रा जीवजन्तुहरू, हाम्रो समाज, हाम्रा मान्छे अलिअलि बिगारेर, केही केही मान्छे बिगारेर अलिक झगडालु झगडालु पनि भएका छन् केही केही नेपालीहरू, नत्र नेपालीहरू झगडालु होइन, अत्यन्त मिलनसार, मृदुभाषी, सधैँ सकारात्मक सोच भएका मान्छेहरू, सधैँ अनुहारमा मुस्कान भएका मान्छेहरू। नेपालीको जातै भनेको रमाउन जान्ने, खुसी हुन जान्ने। यस्तो देशमा जन्मन पाउनु, यति उर्वर देशमा जन्मिन पाउनु, यति रमाइलो देशमा जन्मिन पाउनु भाग्यमानी जस्तो लाग्यो मलाई। नेपालकै डाक्टरहरूले अपरेसन गरेर किडनी फेरेर बिउजिँदाखेरि मलाई बडो आनन्द लाग्यो। हाम्रो देशमा केही हामीले प्रगति पनि गरेका छौँ। 12 वर्ष अगाडि मैले यहाँ किडनी फेर्न सुरु नै भएको थिएन, सुविधा थिएन, त्यस कारण दिल्ली जानु परेको थियो। 12-13 वर्षपछि मैले नेपालमै आफ्नै देशमा किडनी फेर्न पाएँ। त्यसले बेग्लै आनन्द, बेग्लै खुसी भयो र मैले त्यो बिस्तारामै बसेको बेला मैले लेखेँ, छानेर म यहाँ जन्मिया त होइन, यही देश छानेर जन्मिन्छु भने त होइन, जानेर पनि यही देशमा जन्मिनु पर्छ है भनेर पनि होइन। त्यसै कारण भने मैले छानेर नि होइन, होइन जानी जानी, तर जन्मे नेपालमै म त भाग्यमानी। वास्तवमा हाम्रो देश कला जन्मिएको देश हो। यो कलाको जन्म भएको, कलाको प्रारम्भ भएको, साहित्यको प्रारम्भ भएको, संस्कृतिको प्रारम्भ भएको, सभ्यताको सुरुवात भएको, ज्ञानको प्रारम्भ भएको यो देश, यो भूभाग, धरतीको यो भूभाग जहाँ संसारका सबभन्दा पुराना लय जन्मिए, पुराना कविता जन्मिए, पुराना गीत जन्मिए, यहीँका मान्छेले गीत जन्माउन जाने, लय हाल्न जाने, ती लयहरूलाई ताल र सुरहरूमा बदल्न पनि जाने।
कसरी कसरी जाने होला हामी अनुमान गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ, अनुमान र अध्ययनको कुरा। तर एउटा कुरा के हो भने आज मान्छे आधुनिक यस युगमा आइपुगेको छ, तर वास्तवमा मान्छे गुफाबाट आज मलसम्म कसरी आइपुग्यो? गुफादेखि यहाँसम्मको यात्रा अरू धेरै ठाउँहरूले विकसित अवस्थाबाट अथवा पछि अरूको विकासबाट, अरूको ज्ञानबाट, अरूको सङ्गीतबाट, अरूका रङहरूबाट, अरूका धुनहरूबाट, अरूका सुरहरूबाट, अरूका तालहरूबाट, अरूका छन्दहरूबाट अरूले सिके। तर यहाँ त ती कुराहरूको आविष्कार भयो।